पक्ष हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो।
तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो।
अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो।
त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्। नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्।
कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं।
रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ।
सामाजिक हितका लागि सामुदायिक रेडियो प्रसारक संघ अकोराब।
नेपालमा कोभिड-19 को संक्रमणको जोखिम उच्च हुँदै गएकाले सरकारले घोषणा गरेको लकडाउनको पूर्ण पालना गरौं। सम्पूर्ण पालिका प्रमुख, वडा प्रमुख र वडा सदस्यहरूले आफ्नो क्षेत्रमा परिचालित भई लकडाउनको पूर्ण पालना गराउन सूचित गरिएको छ। नेपाल सरकार।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
म स्वस्थ अनि मेरो देश स्वस्थ। नमस्कार। कोरोना भाइरसको संक्रमण र त्यससँग जोडिएको विशेष परिस्थिति केन्द्रित रहेर सामुदायिक रेडियो प्रसारक संघ अकुराबद्वारा सञ्चालित CIN को प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। UNDP सँगको सहकार्यमा तयार पारिएको आजको कार्यक्रममा हामी आउँदै गरेको बजेटमा संघ सरकारसँग प्रदेश सरकारको अपेक्षाको विषयमा छलफल गर्दैछौँ। तपाईँ पनि यस विषयमा प्रश्न गर्न चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोला, जसका लागि हाम्रो फोन नम्बर हो 0152 60 661। साथै पैसा नलाग्ने टेलिफोन नम्बर 16 60 01 75757 मा पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। तपाईँले यति बेला हामीलाई हाम्रो फेसबुक पेजमा पनि सुनिरहनु भएको छ। त्यहाँ गएर पनि प्रदेश सरकारसँग बजेटका सन्दर्भमा केही प्रश्नहरू छन् भने लेख्न सक्नुहुन्छ। साथै तपाईँले हामीलाई यति बेला देशभरिका विभिन्न सामुदायिक रेडियोहरूबाट सुनिरहनु भएको छ। तपाईँ फोन गर्दै गर्नुहोस्। हामी खास गरी सङ्घ सरकारसँग प्रदेश सरकारको बजेटमा अपेक्षा के छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। सङ्घ सरकारले नीति तथा कार्यक्रम ल्याइसकेको छ, भोलि बजेटको तयारी छ, भोलि बजेट आउँदैछ यो देशको। यस्तोमा सङ्घ सरकारले ल्याउने बजेटमा चाहिँ प्रदेश सरकारहरूका कस्ता खालका अपेक्षा हुन सक्छन्, के के कुराहरू समावेश भइदियोस् भन्ने उनीहरूको चाहना हुनसक्छ। प्रदेश सरकारले आफैले पनि नीति तथा कार्यक्रम कतिपय प्रदेश सरकारहरूले ल्याइसकेका छन् र बजेट बनाउँदै गरेको सन्दर्भमा उनीहरूले कसरी काम गरिराखेका छन्, कस्ता कुराहरूलाई प्राथमिकता दिएका छन् भन्ने विषयवस्तुहरू कार्यक्रममा उठ्नेछन्। हामी यो विषयहरूलाई समेट्नेछौँ। हामी मुख्यतः तीनवटा प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका मन्त्रीहरूसँग कुराकानी गर्ने प्रयत्नमा लाग्नेछौँ। तपाईँले पनि फोन गर्न सक्नुहुनेछ। विशेष गरी यसपटकको बजेट आउँदै गर्दाखेरि स्वास्थ्य केन्द्रित भएर र कृषि केन्द्रित भएर आउँछ भनेर भनिएको छ र स्वास्थ्य र कृषिमा स्वाभाविक रूपमा केन्द्रित हुनु पनि पर्छ, किनकि स्वास्थ्यको क्षेत्र निकै नराम्रोसँग प्रभावित भएको छ। विशेष गरी कोरोना भाइरसको महामारी रोकथाम र नियन्त्रणका लागि सबैले काम गर्नुपर्नेछ। त्यो स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारसम्मले र प्रदेश सरकारदेखि लिएर सङ्घ सरकारसम्मले मिलेर समन्वयमा काम गर्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले पनि यो एउटा अप्ठ्यारोलाई चिर्नको लागि यसपटकको बजेट बढी स्वास्थ्यमा केन्द्रित हुन्छ भनेर सबै तहका सरकारहरूले भनिराखेका छन्। हामीले केही दिन अगाडि कुरा गर्दै गर्दाखेरि स्थानीय सरकारहरूसँग पनि कुराकानी गरेका थियौँ। त्यति बेला स्थानीय सरकारसँग कुरा गर्दै गर्दाखेरि पनि स्वास्थ्य केन्द्रित नै बजेट आउने भनेर कतिपयले भनेर भन्नुभयो। त्यस्तो स्थिति छ र अब यसलाई हामीले सङ्घसँग कसरी जोड्न सकिन्छ, प्रदेशसँग कसरी जोड्न सकिन्छ भनेर पनि कुराकानीहरू अगाडि बढाउँछौँ। र सँगसँग जोड्दै गर्दाखेरि सङ्घका पनि थुप्रै कुराहरू छन्। स्वास्थ्य केन्द्रित गरेर बजेट ल्याउनु पर्ने एउटा कुरा छ भने अर्को कुरा चाहिँ कसरी हुन्छ यो कोरोना भाइरसको महामारीबाट मुक्ति पाउनुपर्ने कुरा र त्यसभन्दा माथि उठेर कृषिमा लगानी गर्नुपर्ने कुरा र धेरैभन्दा धेरै बेरोजगार जो हुँदैछन् उनीहरूलाई रोजगारीमा जोड्नुपर्ने कुरा, यस्तो अवस्था छ। त्यो सिलसिला चाहिँ सङ्घबाट प्रदेश हुँदै स्थानीय तहसम्म पुग्ने भएको कारणले पनि आज हाम्रो छलफल निकै महत्त्वपूर्ण हुने हामीले ठानेका छौँ। हामीले छलफल गर्ने प्रयत्न गर्दैछौँ। यति बेला हामी विभिन्न प्रदेशका मन्त्रीहरूसँग जोसँग समय लिइसकेका थियौँ उहाँहरूसँग चाहिँ सम्पर्क स्थापित गर्ने प्रयत्न गरिराखेका छौँ। केही कारणले विलम्ब हुन गएको छ। जस्तो केही मन्त्रीज्यूहरू यति बेला चाहिँ विभिन्न काममा भएका कारणले सम्भवतः अथवा भेटघाट मिटिङमा भएका कारणले पनि केही विलम्ब हुन गइरहेको छ। तपाईँहरू धैर्यता गर्दै हुनुहुन्छ र हामी पनि पर्खिराखेका छौँ। म सिलसिला जोड्न चाहन्छु। बागमती प्रदेशमा स्वास्थ्य र कृषिलाई प्राथमिकता दिएर चाहिँ नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। हिजो मात्रै सार्वजनिक भएको थियो र यसमा चाहिँ विशेष गरी सबै प्रदेशले झैँ बागमतीले पनि स्वास्थ्य र कृषिलाई नै प्राथमिकतामा राखेको छ। केही दिन अगाडि प्रदेश नम्बर 5 को पनि नीति तथा कार्यक्रम सार्वजनिक भएको थियो। त्यहाँ पनि त्यसै गरी कृषि र स्वास्थ्यलाई नै प्राथमिकतामा राखिएको थियो। रोजगारी सिर्जना गर्ने कुराहरू त्यहाँ पनि प्राथमिकतामा परेका थिए। यिनै विषयवस्तुहरू छन्। प्रदेश सरकारले चाहिँ कृषिमा आत्मनिर्भर हुने गरी चाहिँ विशेष कार्यक्रम मार्फत बजेटमा सम्बोधन गर्ने भनेर भनिराखेको अवस्था छ। धेरैजसो स्थानीय सरकारको पनि कुरा त्यही नै थियो, कृषिलाई र रोजगारीलाई नै कसरी हुन्छ जोड्न सकिन्छ भन्ने कुराहरू थियो। यसअगाडि हाम्रा चाहिँ यो आर्थिक वृद्धिका मुख्य कुराहरूमा खास गरी पर्ने विषयवस्तुहरू भनेको पर्यटन क्षेत्र पनि पर्न सक्थ्यो। पर्यटकीय हिसाबले महत्त्वपूर्ण भएका कारणले पनि पर्यटन क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखिन्थ्यो। तर यसपटक त्यस्तो छैन, किनकि यो वर्षभरि नै पर्यटकीय गतिविधिहरू चाहिँ शून्य प्राय हुने स्थिति देखिन्छ र यो कति समयसम्म जान सक्छ कोरोनाको महामारी, त्यसले पनि निर्धारण गर्छ यो कस्तो अवस्था रहन्छ भनेर। त्यो कारणले पनि थुप्रै कुराहरू छन्। शिक्षाको क्षेत्रमा लगानी गर्नुपर्ने आवश्यकता छ। प्रदेश सरकारहरूले शिक्षाको क्षेत्रमा कसरी लगानी गर्लान् भन्ने कुरा पनि निकै महत्त्वपूर्ण हुन जान्छ। र यति बेला हामी गण्डकी प्रदेशतिर लाग्दैछौँ। गण्डकी प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री विकास लम्साल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ मन्त्रीज्यू कार्यक्रम जीवन रक्षामा।
हजुर, धन्यवाद, नमस्कार।
अब गण्डकी प्रदेशले पनि स्वाभाविक रूपमा अरू प्रदेशले जस्तै गरी बजेट त ल्याइ नै हाल्छ। सङ्घ सरकारको बजेट भोलि आउँदैछ।
हजुर,
तपाईँहरूको आउँदै गरेको बजेटमा नीति तथा कार्यक्रममा चाहिँ के कुरा प्राथमिकतामा परेको छ? तपाईँहरूले केलाई प्राथमिकता दिँदै हुनुहुन्छ? कस्तो खालको आउँदैछ यसपटक?
अहिले हामी विशेष गरी यो हिजोको बजेटहरूमा हाम्रो पूर्वाधारलाई प्राथमिकता थियो, पर्यटनलाई प्राथमिकता थियो। हाम्रो ऊर्जामा हामीले विभिन्न 7वटा हामीले क्राइटेरिया तोकेर प्राथमिकताका साथ हामी अगाडि बढेका थियौँ। बिचमा एकाएक हाम्रो यो कोभिड-19 आयो, यसले गर्दाखेरि अहिले अब हाम्रो बजेटको प्राथमिकताका चाहिँ क्षेत्रहरू हाम्रा बदलिएका छन्। अहिले हामी विशेष गरी स्वास्थ्यमालाई कसरी व्यवस्थित गर्ने, अहिलेसम्म हाम्रो स्वास्थ्य क्षेत्रमा हामीले ध्यान दिन सकेका रहेनछौँ। अहिले कोभिडले गर्दाखेरि हाम्रो वास्तविक अवस्था चाहिँ हामीले बल्ल बुझ्ने अवसर पायौँ। अहिले हामीसँग एउटा मात्र सरुवा रोगको पनि केही सामान्य पनि केही रहेनछ पूर्वाधार। हामी यो वर्ष कुनै पनि हालतमा कमसेकम 100 बेडभन्दा माथि चाहिँ स्वास्थ्य यो चाहिँ सरुवा रोग नियन्त्रण एउटा हस्पिटल बनाउने भनेर हामीले त्यसलाई प्राथमिकतामा राखेका छौँ। हामी 11 जिल्लामा कमसेकम 5वटा आइसियु चाहिँ बेडहरू हामी निर्माण गर्ने र अब 50 शैय्याको सकिन्छ, मिनिमम 50 शैय्याको, नभयो भने 25 शैय्याको हस्पिटल जिल्ला स्तरमा अलिकति व्यवस्थित हिसाबले सञ्चालन गर्ने र प्रदेश स्तरमा 200 बेडभन्दा माथिको एउटा ठुलो हस्पिटल, टिचिङ हस्पिटल हामी चाहिँ पोखरा विश्वविद्यालय युनिभर्सिटीबाट पनि त्यसलाई सञ्चालन गर्ने भनेर हामीले त्यसलाई विशेष प्राथमिकता राखेका छौँ। भने सँगसँगै अर्को हामीले अब कृषिमा र पर्यटनमा हामीले कसरी रोजगारीलाई चाहिँ अब हामीले पलायन हुन नदिने, कसरी विदेशबाट फर्केर आएका र नेपालमै रहेका बेरोजगार युवाहरूलाई अब उत्पादनसँग जोड्ने भनेर हामी त्यसलाई चाहिँ प्राथमिकतामा हामीले राखेका छौँ।
हजुर,
अब हामी विगतमा जस्तो
जस्तो तपाईँले कृषिको कुरा गर्नुभयो, कृषिमै अलिकति म प्रश्न गर्न चाहन्छु। जस्तो कृषिमा चाहिँ तपाईँहरूले रोजगारी सिर्जना गर्ने भन्दै गर्दाखेरि सङ्घको पनि र कतिपय स्थानीय तहहरूको पनि सरकारहरूको पनि प्राथमिकता त्यसैमा देखिन्छ, कृषिमै देखिन्छ। कृषिमा चाहिँ तपाईँहरूले कस्तो कुरालाई बढी प्राथमिकता दिनुहुन्छ? तपाईँहरूको प्रदेशभित्रको योजना के हो? लगानी कसरी गर्ने, कसरी मान्छेहरूलाई रोजगारी त्यसमार्फत दिने, कसरी तपाईँहरूले त्यो विषयमा चाहिँ तयारी गरिरहनु भएको छ?
अब अहिले के छ भने विगतमा हामीले कृषिमा अनुदान दियौँ, विगतमा हामीले गर भनेर कृषिमा केही सब्सिडी दियौँ, तर त्यसको प्रतिफल राम्रो आएन। अब हामी त्यसलाई अनुदानलाई नदिने, अब हामीले तिमी उत्पादन गर, तिम्रो उत्पादनलाई हामीले बजारसम्म ल्याइदिन्छौँ, बिक्रीमा हामी सपोर्ट गर्छौँ र उत्पादनमा तिमीलाई हामी सब्सिडी दिन्छौँ।
तिमीले यति उत्पादन गर्यो भने त्यो उत्पादनको ग्यारेन्टी गरिदिने र त्यो उत्पादनमा हामीले चाहिँ उसलाई चाहिँ अनुदान दिने, उत्पादन हेरेर दिने। अनि त्यो भएपछि किसान आफै अनि त्यसको लागि प्राविधिक सपोर्ट गर्ने, अलिकति नयाँ नयाँ टेक्नोलोजीहरू प्रविधिहरूलाई पनि जोड दिने, भूमि ब्याङ्क बनाउने, गाउँ गाउँमा हामीले चाहिँ अब खाद्य ब्याङ्क बनाउने, उसको उत्पादन त्यो ब्याङ्कमा जम्मा गर्ने र त्यसको चाहिँ सिधै हामीले प्रदेश स्तरमा पनि हामीले त्यसलाई कोसेली हाउसको रूपमा चाहिँ नाम दिने र हामीले भर्सक हामी आफै आत्मनिर्भर बन्न सकियोस्। अहिले हामीले यो चाहिँ लकडाउनमा पनि हाम्रो आपूर्ति समितिले हामीले प्रदेश स्तरमा एउटा आपूर्ति समिति बनायौँ, हामीले जिल्ला स्तरमा आपूर्ति समितिहरू बनायौँ, 85वटा स्थानीय तहमा आपूर्ति समिति बनायौँ र हामीले एक नै बनाएर तिम्रो गाउँमा के उत्पादन छ त्यो ल्याऊ, भर्सक हामी बाहिरबाट ल्याउन नपरोस् भनेर अब हामीसँग यस्तो राम्रो कतिपय चिजहरूमा हामी आत्मनिर्भर छौँ। जस्तै आलुमा हामी आत्मनिर्भर हुन सक्छौँ, जस्तै हामी चाहिँ के अरे कुखुरामा हामी मासुमा आत्मनिर्भर हुन सक्छौँ, अन्डामा आत्मनिर्भर हुन सक्छौँ, दुधमा आत्मनिर्भर हुन सक्छौँ। तर हाम्रो के छ भने एक ठाउँमा उत्पादन छ, त्यो उत्पादन बजारसम्म आएको छैन, अनि बजारमा अन्यत्रकै के अरे उत्पादन आएर हाम्रो बजार कब्जा गरिरहेको छ। हाम्रै उत्पादनले, हाम्रै अर्ग्यानिक चिजले हाम्रो बजारमा चाहिँ आपूर्ति व्यवस्थापनलाई पुरा गर्न सक्छ। यो कुरा अहिले हामीलाई यो कोभिड-19 पछि बल्ल हामी झस्ल्याङ्ग भएका छौँ। ए हामीसँग भएको चिज जस्तै स्याउमै हामी मनाङ मुस्ताङको स्याउले हाम्रो केही समयलाई यहाँको आपूर्तिलाई पुरा गर्न सक्छ, जुन अहिले सबैभन्दा राम्रो उत्पादन पनि छ। आज यस्ता कुराहरू हामीले यो बेलामा राम्रो मसिनो गरी त्यो गहिरी गरी अध्ययन गर्ने अवसर पनि हामीले पायौँ।
हजुर, अब
हामीले चाहिँ अब यो कुरालाई अबको बजेटमा हामी प्राथमिकताका साथ जानु। हिजो विगतमा के भयो भने तपाईँले हामी सङ्घीय सरकारले धेरै राजनीतिक प्रेसरमा बजेटहरू राख्ने अनि त्यो बजेटले रिजल्ट पनि नदिने, तर त्यो पैसा चाहिँ छिरल्ने।
हजुर,
अब हामी यो गर्न हुँदैन, जे काम गरिन्छ अब तीन तहका सरकारहरू छन्, ठुलो योजनाहरू चाहिँ सङ्घीय सरकारले राख्छ, मझौला योजनाहरू हामीले राख्छौँ, स्थानीय तहले राख्छ। योजनाहरूमा डुप्लिकेसन नगरौँ र सबै काम मैले गर्नुपर्छ भन्ने मान्यता नराखौँ, जे काम गरिन्छ त्यसमा रिजल्ट आउनुपर्छ भनेर हामीले अहिले बजेटको प्राथमिकताका क्षेत्रहरू पनि आज हाम्रो चाहिँ के अरे संसदमा त्यो हाम्रो मान्य अर्थमन्त्रीजीले प्रस्तुत गर्दै हुनुहुन्छ। अब हामी नीति तथा कार्यक्रममा पनि त्यसमा प्रष्ट भिजनका साथ ल्याउँछौँ र हामीलाई चाहिँ यो कोभिड-19ले अत्यन्तै ठुलो अर्थतन्त्रमा एउटा चाहिँ क्वेसन उठेको छ, रेज गरेको छ। त्यसले हाम्रो बजेटमा चाहिँ के अरे हाम्रा आम्दानीका स्रोतहरू घटेका छन्, रेमिटेन्सबाट आउने सबभन्दा ठुलो आम्दानी यो कन्टेक्ट त्यो सबभन्दा ठुलो चाहिँ के अरे अब क्षति त्यसमा पुगेको छ। तर त्यसलाई हामी अब हामी आफ्नै आफ्नै खुट्टामा टेक्न सक्ने अर्थतन्त्रको विकास गर्नुपर्छ भनेर हामीले अहिले चाहिँ छलफल गरिरहेका छौँ।
जस्तो तपाईँले भन्नुभयो समग्र कुराहरू गर्दै गर्दाखेरि चाहिँ सङ्घीय सरकारसँग र सङ्घीय बजेटसँग तपाईँहरूको अपेक्षा के हुन्छ एउटा कुरा, अर्को चाहिँ तपाईँहरूसँग अपेक्षा गरिरहेको स्थानीय सरकारहरूले चाहिँ लाई तपाईँहरूले कसरी प्राथमिकतामा राख्नुहुन्छ, कसरी उहाँहरूलाई सघाउनुहुन्छ, कसरी समन्वय गर्नुहुन्छ, एकदम छोटकरीमा जवाब चाहन्छु।
अब अहिले के छ भने हामी चाहिँ अब यो नेपालमा नयाँ संविधानसँगै हामी तीन तहको सरकारको प्र्याक्टिस गरिरहेका छौँ। सङ्घले अहिले पनि आफूलाई परिवर्तनलाई अनुभूति गर्ने गरी र मुलुक सङ्घीयतामा गयो, हामीभन्दा तल पनि प्रदेश सरकार छ, स्थानीय तहमा स्थानीय सरकार छ भन्ने भन्दा पनि सबै कुरा हिजो जसरी गरिरहेको थियो त्यसरी नै गर्ने मानसिकता सङ्घबाट हट्नु पर्यो। उसले एकदमै स्पेसल अब ठुला विदेशीहरूसँग डिल गरेर ल्याउने, बजेट ल्याउने र हामीले दिएको पैसा चाहिँ स्थानीय तहमा र प्रदेशमा दियो भने त्यो पैसाको अधिकतम उनीहरूले परिचालन गर्छन् भनेर सहकार्य गर्ने हिसाबले राष्ट्रिय गौरवका योजनाहरू, ठुला योजनाहरू, ठुल्ठुलो चाहिँ के अरे लगानीमा चाहिँ सङ्घले चाहिँ प्रायोरिटी दियोस् र अरू त्योभन्दा साना 1 करोडभन्दा मुनिका योजना सङ्घबाट आउन जरुरतै छैन। अहिले पनि 10,000का योजना पनि सङ्घबाट हाल्ने त्यो काम यो बजेटले रोक्छ भन्ने हामीले विश्वास लिएका छौँ।
अब स्थानीय तहलाई चाहिँ तपाईँहरूले कसरी सघाउनुहुन्छ, एकदम छोटकरीमा चाहन्छु जवाब चाहिँ मन्त्रीज्यू।
अब साना योजनाहरू स्थानीय, हजुर,
स्थानीय सरकारलाई चाहिँ तपाईँहरूले कसरी बजेटमा समावेश गर्नुहुन्छ?
हामी स्थानीय तहलाई के भनेको छौँ भने तपाईँहरू स्थानीय तह भनेको सबैभन्दा जनताको नजिकको सरकार हो, तपाईँहरूले तत्काल एक वर्षभित्र चाहिँ गर्न सक्ने आफ्नो क्षमता गरेर। अहिले स्थानीय तहले नि के छ भने साना तिना जनतालाई तत्काल सर्भिस दिने कामहरू नगर्ने अनि ठुल्ठुलो चाहिँ सङ्घ र केन्द्रले गर्ने कुराहरूको चाहिँ भाषण गर्दै हिँडेको छ। त्यसले त्यो कुरा चाहिँ बन्द होस्। उसले चाहिँ तत्काल जनताको सबभन्दा नजिक भएको रिजल्ट दिने सरकार भएको हुनाले ठुला कामको लागि त्यहाँ प्राविधिक नहुन सक्छ, त्यहाँ जनशक्ति नहुन सक्छ, त्यो किसिमको चाहिँ त्यहाँ अध्ययन नपुग्न सक्छ। त्यो काम चाहिँ उसले आफूले सक्ने गरोस्, नसक्ने उसले प्रदेशलाई दियोस्, समन्वय र सहकार्य चाहिँ गरोस्। उसले म चाहिँ अब सिंहदरबार गाउँमा आऊ भनेको छ, अनि चाहिँ म चाहिँ के अरे ल म प्रधानमन्त्री हुँ, म चाहिँ गाउँको अध्यक्ष मात्र हुँ र म सरकार हुँ भनेको छ। काम चाहिँ हिजोको उही चाहिँ के अरे प्रधानले गर्ने गरेर त अब त हुँदैन नि त। उसले पनि आफ्नो चाहिँ डिपिआर बनाउनु पर्यो, उसले आफ्नो चाहिँ गुरु योजना बनाउनु पर्यो र म अबको 5 वर्षमा गाउँमा अहिले पनि एउटा राम्रो स्वास्थ्य चौकी छैन, एउटा राम्रो चाहिँ एम्बुलेन्स छैन, एउटा राम्रो दमकल छैन। अब हिजोको चाहिँ गाउँपालिका गाविस होइन नि त त्यो, अब त गाउँपालिका हो। उसले आफूलाई सहरीकरण गर्नु पर्यो, ल्यान्ड पुलिङ गर्नु पर्यो, जग्गाको चाहिँ अधिकतम उपयोग गर्नु पर्यो, भूमि ब्याङ्क बनाउनु पर्यो, उसले चाहिँ के अरे आपूर्ति ब्याङ्क बनाउनु पर्यो र त्यहाँ रोजगारी सिर्जना गर्नु पर्यो, जमिन बाँझो नराख्ने योजना बनाउनु पर्यो, सबैलाई चाहिँ दैनिक काममा लगाउने र स्वाभिमानी नेपाली निर्माण गर्ने आफ्नो गाउँको चाहिँ एउटा नमुना गाउँ बनाउनु पर्यो। त्यसका लागि उसलाई के सपोर्ट चाहिन्छ? हामी प्रदेश नजिकको सरकारले हामी चाहिँ हिजो सिंहदरबार जस्तो टाढा जानु पर्दैन, हामी नजिकै छौँ, हामी टेक्निकल सपोर्ट गर्न तयार छौँ, बजेट दिन तयार छौँ, हामी सहकार्य गर्न तयार छौँ। गण्डकी प्रदेश सरकारले अहिले केही स्थानीय तहसँग सहकार्य गरेर गरेका राम्रा उदाहरण कामहरू छन्।
हो, हस्,
जस्तै हामीले पोखरा महानगरपालिकासँग मिलेर सेल्फेन्सिङ ड्याम बनायौँ, जस्तै हामीले चाहिँ के अरे ब्यास नगरपालिकासँग मिलेर त्यहाँ एउटा ठुलो प्रोजेक्ट गर्दैछौँ, जसरी हामीले चाहिँ के अरे कुष्म नगरपालिकासँग मिलेर हामीले त्यहाँ चाहिँ के अरे सानै भए पनि एउटा ठुली पोखरीको मर्मत गरेर एउटा वातावरणदेखि लिएर पर्यटनदेखि लिएर त्यहाँको इरिगेसनमा सपोर्ट पुर्याउने काम गरेका छौँ। जहाँ हामीले स्थानीय तहसँग
हुन्छ हुन्छ मन्त्रीज्यू, तपाईँहरूले गर्नुभएको काम निकै लामो फेरिस्त हुन्छ, त्यो कारणले पनि तपाईँहरूले यस्तै सहयोग चाहिँ स्थानीय सरकारलाई आगामी दिनमा पनि गर्दै गर्नुहोस्, राम्रो बनोस् गण्डकी प्रदेशभित्र।
म चाहिँ तपाईँको यो चाहिँ रेडियो मार्फत के भन्न चाहन्छु भने स्थानीय तहलाई तपाईँहरू प्रदेशसँग मिलेर नमुना काम गर्नुहोस्, जुन कामले जनताप्रति सङ्घीयताको विश्वास बढेर जान्छ, जनताको जीवनस्तरमा परिवर्तन आउँछ, त्यसले टेक्निकल सपोर्ट र बजेटमा पनि सपोर्ट पुर्याउँछ। म सानो त ठुलो, म चाहिँ त जस्तै भनेर हामी त्यो अस्वस्थ प्रतिस्पर्धा नगरौँ, सहकार्य गरेर जनताको जीवनमा परिवर्तन ल्याएर सङ्घीयतालाई सफल बनाउने एउटा चाहिँ बाटोमा हामी हिँडौँ। यो तपाईँ हामीले 70 वर्षदेखि लडेर ल्याएको कुरा हो। यो हिजो त र म ठुलो, तँभन्दा म सानो, तँभन्दा म के कम, तँभन्दा म चाहिँ ठुलो भनेर गयौँ भने यो हाम्रो असफलतातिर गइन्छ। हामी सहकार्य गरेर जाउँ, जनताको जीवनमा परिवर्तन गरौँ, रोजगारी सिर्जना गरौँ, उत्पादन बढाउँ। यसैले नै नेपालको स्वाभिमान र नेपालको चाहिँ के अरे सुखी नेपाली र खुसी नेपाली बनाउन सकिन्छ। यही अभियानमा हामी लागौँ। अब हामीसँग धेरै समय छैन। अब स्थानीय तहको जम्मा
हस् हस् हुन्छ मन्त्रीज्यू, यहाँलाई यो समय संवादको लागि धेरै धेरै धन्यवाद। लामो समयदेखि हामीले कुराकानी गऱ्यौँ उहाँसँग। गण्डकी प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री विकास लम्साल हुनुहुन्थ्यो हामीसँग टेलिफोन सम्पर्कमा। उहाँसँग हामी बिदा भएका छौँ, किनकि हामीले लामो समय बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयाललाई टेलिफोनमा कुराइराखेका थियौँ। त्यो भएर पनि मैले उहाँलाई जबरजस्त रूपमा चाहिँ बिदाई गर्नुपर्ने अवस्था सिर्जना भयो, माफी चाहन्छौँ त्यसको लागि। अब हामी छलफल गर्दै गर्दाखेरि चाहिँ बागमती प्रदेशतिर लागौँ। बागमती प्रदेशले नीति तथा कार्यक्रम पनि ल्याइसकेको छ र स्वास्थ्य र कृषिलाई प्राथमिकता दिएको भनेर भनिएको छ नीति तथा कार्यक्रममा। अब बजेट आउँदै गर्दाखेरि चाहिँ कस्ता विषयवस्तुहरू समेटिएलान्, स्थानीय सरकारसँग कसरी समन्वय होला र सङ्घ सरकारसँग अपेक्षा के होला? हामीसँग यति बेला टेलिफोन सम्पर्कमा भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयाल हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम जीवन रक्षामा। हेलो हजुर, हामीसँग यति बेला चाहिँ टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँ लामो समय पर्खाइमा हुनुहुन्थ्यो, त्यो कारणले पनि फोन सम्पर्क विच्छेद भयो कि भन्ने लाग्छ। हामी प्रयास गर्दैछौँ। जस्तो कि बागमती प्रदेश सरकारले ल्याएको बजेट को अगाडिको नीति तथा कार्यक्रमको कुरा गर्दै गर्दाखेरि चाहिँ थुप्रै कुराहरू समेटिएको छ। प्रदेश सरकारले कृषिमा आत्मनिर्भर हुने गरी विशेष कार्यक्रम बजेट मार्फत सम्बोधन गर्ने भनेर जनाएको छ। विदेशबाट फर्किएका, स्वदेशमा रहेका तथा कृषि सम्बन्धी अनुभव बटुलेका युवाहरूलाई चाहिँ कोभिड विशेष कृषि कार्यक्रममा समावेश गर्ने नीति पनि लिएको छ। यस्तो कुराहरू छ। त्यस पछाडि थुप्रै कुराहरू छन्। प्रदेश सरकारले चाहिँ आर्थिक वर्षमा हेटौँडा अस्पताललाई स्तरोन्नति गरेर 300 शैय्याको बनाउने भनेर भनिएको छ। त्यस पछाडि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई अनुसन्धान केन्द्रको रूपमा विकास गर्न संस्थागत तथा संरचनागत व्यवस्था गर्ने पनि भनिएको छ। भक्तपुर, सिन्धुली, त्रिशुली लगायत अस्पताललाई चाहिँ 100 शैय्या र धादिङ चौतारा अस्पताललाई 50 शैय्या र रामेछाप र रसुवा अस्पताललाई 25 शैय्या क्षमतामा स्तरोन्नति गरेर चाहिँ सुदृढीकरण गर्ने नीति पनि प्रदेश सरकारको रहेको छ। हामी यस्तै विषयवस्तुहरूमा पनि छलफल गर्छौँ। खास गरी प्रदेश सरकारहरूले कृषि र स्वास्थ्यलाई प्राथमिकता दिँदै गर्दाखेरि शिक्षाको क्षेत्र पनि अलिकति पछाडि परेको हो कि भन्ने चिन्ता छ। यति बेला हामी बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालसँग टेलिफोन सम्पर्कमा आएका छौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँसँग हामीले कुराकानी सुरु गर्दै गर्दाखेरि चाहिँ हिजो तपाईँहरूले सार्वजनिक गर्नुभएको नीति तथा कार्यक्रमबाटै सुरु गरौँ। स्वास्थ्य र कृषिलाई प्राथमिकता दिनुभएको छ र शिक्षा पनि सँगसँगै प्राथमिकतामा पर्नु पर्थ्यो भनेर भनिएको छ, मान्छेहरूले त्यसरी कुरा गरिराखेका छन्। तपाईँहरूको प्राथमिकताको विषयमा छुटेका कुराहरू चाहिँ बजेटमा कसरी सम्बोधन हुन्छ?
पहिलो कुरा यो पटक कोरोना नै हो। रोग भोगबाट मान्छेलाई बचाउनु पहिलो काम हो। त्यसो हुँदाखेरि रोकथाम, नियन्त्रण र उपचार नै हाम्रो पहिलो काम हो। र प्रधानमन्त्रीको आह्वान छ, कोही भोकै नमार्ने, कोही कसैलाई भोकै पर्न नदिने, भोकै मर्न नदिने। त्यो कुरा पुरा गर्नु र महामारीलाई पराजित गर्नु हाम्रो पहिलो काम हो। त्यही कामका लागि पनि एकीकृत विकास निर्माणका काम गर्नुपर्दछ र यसमा सुरु गर्दा हामी स्वास्थ्य सँगसँगै कृषि, भोक मार्नका लागि त उत्पादन चाहियो र साथसाथै यसका लागि शिक्षा पनि चाहियो, पूर्वाधार पनि चाहियो।
हजुर।
एम्बुलेन्स केमा चढेर केमा टेकेर जान्छ त? पूर्वाधारमै टेकेर जान्छ। र हामीले बिजुलीका पोल राखेनौँ भने, बिजुलीका पोल हामीले राखेनौँ भने के हुन्छ? अँध्यारो हुन्छ। अनि बिजुलीको पोलमा लगानी गर्ने कुरा चाहिँ अथवा स्वास्थ्य चौकी उज्यालो छैन भने हामी के गर्छौँ त? त्यो फ्रिजमा राख्नु पर्दैन हाम्रा स्वास्थ्य सामग्रीहरू, यसका लागि पूर्वाधार बिना हुन्छ र?
हो।
त्यसैले गर्दा यो मौसमी कुरा गर्नु हुँदैन, प्राथमिकता हुन्छ विकासको। त्यसो भएको हुनाले हामी प्राथमिकता राम्रो निर्धारण गरेका छौँ र बागमती प्रदेशले गरेको कामलाई हामी सीमित स्रोत साधन प्रतिकूलता महामारीमा त्यो व्यवस्थापनका लागि उच्चतम प्रयास गरेका छौँ, गर्छौँ।
जस्तो शिक्षाको कुरा गर्दै गर्दाखेरि चाहिँ यसपटक अब भौतिक पूर्वाधारसँगै जोडिएको प्रश्न गर्छु म। थुप्रै विद्यार्थीहरू अब विद्यालय बाहिर रहनुपर्ने अवस्था छ, सबै विद्यार्थीहरू भनौँ न देशभरिकै विश्वमै यस्तो अवस्था छ। त्यसकारणले पनि विद्यार्थीहरूलाई शिक्षामा जोड्नको लागि अब भौतिक संरचना त्यही अनुसारको बनाउनु पर्ने र त्यहाँ चाहिँ जनशक्तिको पनि थप गर्नुपर्ने कुराहरू पनि विज्ञहरूले उठाइराखेका छन्। त्यो कुरालाई कतै न कतै बजेटले सम्बोधन गर्ला कि नगर्ला भन्ने चिन्ता र चासो आम मानिसहरूमा छ।
तपाईँले पढिसकेरै हाम्रो नीति कार्यक्रम सम्बोधन पछिको प्रश्न हो।
हो।
हामीले यो विषयलाई पनि हाम्रो दृष्टिकोणमा राखेका छौँ। साह्रै लामो दस्तावेज पनि बनाउनु हुँदैन भनेर हामीले असङ्ख्य विषयलाई जोडेका छैनौँ। मूलभूत कुराले सबैलाई सम्बोधन गर्ने गरी गरेका छौँ। हाम्रो मूल कुरो भनेको यतिखेर शिक्षालाई पनि आवश्यकता अनुसारको व्यवस्थापन गर्ने हो र पहिलो व्यवस्थापन जीवन रक्षा हो। फेरि पनि भन्छु म, जीवन रक्षा हो, फेरि पनि भन्छु जीवन रक्षा हो। त्यो दिशामा हाम्रो प्रदेश लागेको छ, म यति भन्न चाहन्छु।
जस्तो प्रदेश सरकारले चाहिँ मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण र एक विद्यालय एक नर्स कार्यक्रमलाई परिमार्जन गरेर विस्तार गर्ने भनेर भनेको छ। यसमा चाहिँ कस्ता विषयवस्तुहरू समेटिन्छन्, के गर्नुहुन्छ तपाईँहरूले, अलिकति प्रश्न पार्नुहुन्छ?
गत वर्षदेखिकै कार्यक्रम हो।
हजुर
सुन्नुभएको छ?
हजुर।
गत वर्षदेखिकै यो कार्यक्रम हो। यो सफल कार्यक्रमको रूपमा नै रहेको छ। र साथसाथै के छ भने यो निजी विद्यालयहरू, संस्थागत विद्यालयहरूसम्म पनि फैलाउनको लागि हामी स्थानीय तहसँग पनि समन्वय गर्छौँ र अगाडि बढ्छौँ। मैले बैठक सुरु हुन लागिसकेको कारणले गर्दा तपाईँको जिज्ञासा यति नै भने।
हजुर। हुन्छ हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार, नमस्कार, धन्यवाद।
हस् हस् हुन्छ। यति बेला हामीसँग गण्डकी प्रदेशभन्दा अगाडि हामीले अहिले कुरा गर्दै थियौँ बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयाल टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। मुख्यमन्त्रीसँग चाहिँ छलफल छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो कारणले हामीले समय अभावका कारण छोट्यायौँ। हामीले विशेष गरी नीति तथा कार्यक्रमको जुन आयो हिजो त्यसलाई टेकेर अलिकति विशेष छलफल गर्न खोजिराखेका थियौँ। त्यसमा आएका कुराहरू, भौतिक पूर्वाधारको संरचना बनाउनु पर्ने कुराहरू पनि त्यसमा जोड्न खोजिराखेका थियौँ र स्थानीय सरकार र सङ्घ सरकारसँगको अपेक्षाको कुरा पनि जोड्न खोज्दै थियौँ, तर त्यो सम्भव भएन। खास गरी यस्ता विषयवस्तुहरू चाहिँ हामीले जति छलफल गर्यो त्यति नै त्यो कुरामा निखारता आउने, कतिपय कुराहरू थाहा नभएका कुराहरू पनि प्रश्न हुने भएका कारणले पनि यस्ता छलफलहरू आवश्यक छन्। र विशेष गरी स्थानीय सरकारले प्रदेश सरकारसँग विभिन्न तह र तब्काबाट चाहिँ यस्ता विषयवस्तुहरूमा छलफल गर्न आवश्यक छ। अहिले सबै स्थानीय तहहरू कोभिड-19 को व्यवस्थापन कसरी गर्न सकिन्छ, रोकथाम र नियन्त्रण कसरी गर्न सकिन्छ भनेर एकदम तल्लो तहमा सबैभन्दा अग्रपङ्क्तिमा रहेर काम गरिरहेको भएका कारणले पनि सङ्घ सरकारसँग र प्रदेश सरकारसँग आवश्यक मात्रामा समन्वय र सहकार्य हुन सकिरहेको छैन बजेटको सन्दर्भमा भन्ने कुराहरू यसअगाडिका कार्यक्रममा जुन विषयवस्तुहरू उठे त्यसबाट पनि प्रश्न हुन जान्छ। हामीले त्यसरी पनि बुझ्न आवश्यक छ। त्यसकारण पनि हामी विशेष गरी यस्तो अवस्थामा चाहिँ कसरी स्थानीय सरकारले प्रदेश सरकारसँग जोड्न सक्छौँ, प्रदेश सरकारलाई कसरी सङ्घ सरकारसँग जोड्न सक्छौँ बजेटको सन्दर्भमा भनेर पनि यो कार्यक्रम हामीले तयार पारेका हौँ, उत्पादन र प्रसारण गर्दै आएका छौँ, विशेष संवादहरू हामी गर्दै आएका छौँ। त्यसकारण पनि र तल्लो तहमा रहेर एकदमै नागरिकको बिचमा रहे स्थानीय सरकारहरूले काम गर्दै गर्दाखेरि चाहिँ स्वास्थ्यका विषय, कृषिका विषयहरू महत्त्वपूर्ण भनेर उठाइएको छ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हामी कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालासँग टेलिफोन सम्पर्कमा स्थापित भएका छौँ। यहाँलाई स्वागत छ मन्त्रीज्यू कार्यक्रम जीवन रक्षामा।
धन्यवाद धन्यवाद।
अहिले अब बजेटको प्राथमिकताका विषयहरू सबैतिर छलफलमै छन्, तपाईँहरू पनि त्यसैको छलफलमा हुनुहुन्छ, मिटिङमा दौडधुप गरिरहनु भएको छ। त्यो कारणले एकदम संक्षेपमा कुरा गरौँ। अहिले चाहिँ कर्णाली प्रदेशभित्र बजेट बन्दै गर्दाखेरि प्राथमिकता विषयहरू चाहिँ अरू ठाउँहरू जस्तै सङ्घ सरकारले गरेको जस्तै स्वास्थ्य र कृषि नै प्राथमिकता हो कि के कुरालाई प्राथमिकता दिँदै हुनुहुन्छ?
हामी निश्चित रूपमा पनि अहिले बजेट छलफलमा अलिक घनीभूत रूपमा जुटिरहेका छौँ। संयोगले तपाईँसँग कुरा गर्दाखेरि बजेटका सिद्धान्त र प्राथमिकताको बारेमा अहिले कर्णाली प्रदेश सभामा छलफल चलिरहेको छ।
हजुर।
हामीले पूर्व बजेट छलफलको रूपमा चाहिँ सिद्धान्त र प्राथमिकता त्यहाँ पेश गऱ्यौँ र त्यसमा चाहिँ मान्य सदस्यहरूले धेरै महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। र प्राथमिकताका सन्दर्भमा भन्दाखेरि सामान्यतया सङ्घीय सरकारले नीति कार्यक्रममा ल्याएकै प्राथमिकता जस्तै हो। अब अहिले आवश्यकताको कुरा पनि भयो, अवस्थाको कुरा पनि भयो, त्यसलाई अझै हामीले अलि व्यवस्थित रूपमा प्रायोरिटाइज गरेका छौँ। जस्तो पहिलो नम्बरमा त स्वास्थ्य नै भयो। स्वास्थ्यलाई पनि हामीले दुई क्याटेगोरी गरेका छौँ। तत्काल कोभिड-19 महामारीबाट जनताको जीवन रक्षाको लागि अब अस्थायी पूर्वाधारदेखि स्वास्थ्य सामग्री, उपकरण, औषधि लगायतको चाहिँ व्यवस्था गर्ने, हस्पिटलहरूमा आइसोलेसन, आइसियु, भेन्टिलेटर अर्थात् महामारी केन्द्रित कार्यक्रम आउँछ पहिलो नम्बरमा। त्यसपछि आएर अब कर्णाली आफैमा पनि विभिन्न खालका महामारीबाट प्रभावित हुने प्रदेश हो, अब स्वास्थ्यमा पछाडि पनि छ।
हो।
त्यसैले दीर्घकालीन रूपमा पनि स्वास्थ्य क्षेत्रको विकास, यसको चाहिँ अब उपचार क्षमता बढाउने गरी हामीले चाहिँ कार्यक्रम तय गर्छौँ। यस हिसाबले तत्कालीन र दीर्घकालीन जनस्वास्थ्य हाम्रो पहिलो प्राथमिकता हुन्छ नै। अनि हामीले भनेका पनि छौँ, महामारी, भोकमारी र रोजगारी हाम्रो चाहिँ एकदम हामीले कैन गरेको।
हजुर।
महामारीबाट मान्छेलाई बचाउनु पर्यो। अब महामारीबाट बचाउने कुरासँगै चाहिँ मान्छेलाई भोकमारीबाट पनि बचाउनु पर्यो। अब भोकमारी पर्ने प्रदेश पनि हो हाम्रो।
हो।
कर्णाली प्रदेशका चाहिँ 3वटा जिल्ला बाहेक अरू जिल्लाहरू खाद्यान्नमा आत्मनिर्भर छैनन्।
छैनन्।
यस्तो अवस्थामा अहिले नै यसमा पनि दुई खालको छ। अहिले भर्खरै पनि हामीले कोभिड केन्द्रित भएर खाद्य सुरक्षाको लागि खाद्य भण्डारण गर्ने र दीर्घकालीन रूपमा चाहिँ उत्पादन र उत्पादकत्व बढाउने, त्यसको निम्ति कृषि नै प्रमुख कुरा हो। यतापट्टि अब उद्योगको कुरा पनि होला, वनसँग पनि जोडिएला, तर पनि मूल रूपमा चाहिँ हामीले कृषि उत्पादन बढाउने किसिमले बजेटलाई केन्द्रित गर्छौँ, जसको परिणाम हामी भोकमरीबाट जनतालाई मर्न दिँदैनौँ।
हजुर हजुर। यसै सन्दर्भमा एउटा मेरो प्रश्न संक्षेपमा राख्छु, हामीसँग समय एकदमै थोरै छ, त्यो कारणले चाहिँ अब तपाईँहरूको सङ्घ सरकारसँग अपेक्षा चाहिँ के हो बजेट निर्माण गर्दै गर्दाखेरि, तपाईँहरूको प्राथमिकताका विषयहरू तोकिँदै गर्दाखेरि?
अब मैले एउटै मात्रै प्राथमिकता कुरा, जस्तो चाहिँ हामीले त्यसपछि रोजगारी हजारौँ हजार जनता, हजारौँ हजार व्यक्तिहरू, नागरिकहरू देशका विभिन्न ठाउँमा रोजगारीमा थिए। इन्डियामा त झन् धेरै सङ्ख्यामा कर्णाली प्रदेशका चाहिँ नागरिकहरू रोजगारीको निम्ति जान्छन् अथवा रोजगार गुमाएका व्यक्तिहरूलाई हामीले उत्पादनसँग जोड्ने र रोजगारीका अवसरहरू वृद्धि गर्ने गरी हामी यी प्राथमिकताका साथ जान्छौँ। तपाईँले भने जस्तै अब अहिले पनि सङ्घीय सरकारले चाहिँ अब स्वास्थ्य क्षेत्रलाई नै प्राथमिकता दिनु पर्यो। जस्तो प्रदेश अस्पतालहरू छन् अथवा चाहिँ जिल्ला अस्पतालहरू छन्, यो ठुला संरचनाहरूलाई अलिक ठुलो खालको सहयोग सङ्घीय सरकारबाट हुनु पर्यो। अनि हामी धेरै तल जान सक्छौँ अथवा स्थानीय तहसम्मलाई हामीले स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने गरी जान सक्छौँ। अब खाद्य सुरक्षाको सवालमा र कृषि क्षेत्रलाई प्राथमिकता दिएर कृषि क्षेत्रका चाहिँ उत्पादनमूलक ठुला प्रोजेक्टहरू कमसेकम सङ्घीय सरकारले ल्याओस्। त्यसो भने बित्तिकै हामी चाहिँ त्योभन्दा साना खालका चाहिँ महत्त्वपूर्ण कार्यक्रमहरूमा जान सक्छौँ। अर्थात् सङ्घीय सरकारले पनि यो अब पहिले जस्तो होइन, अलिकति त्यति आउटकम पनि आउन सकेन प्रधानमन्त्री रोजगार कार्यक्रम, त्यसलाई चाहिँ कृषि उद्योग वन क्षेत्रसँग जोड्ने गरी प्रत्यक्ष रोजगारी प्राप्त गर्ने खालको रोजगारीका कार्यक्रम ल्याओस् र अनुत्पादक क्षेत्रको खर्च घटाओस्। जस्तो हामीले भनेका छौँ, पुँजीगत खर्च बढाउने, चालु खर्च घटाउने र प्रशासनिक खर्च कटाउने। त्यसै अनुसार चाहिँ सङ्घीय सरकारले पनि अब त्यो चालु खर्च र यो प्रशासनिक खर्च घटाएर अहिलेका प्राथमिकतामा बजेट केन्द्रित गरोस् भन्ने चाहिँ अपेक्षा हो।
हजुर। हस्, हुन्छ, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
यति बेला हामीसँग कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला हुनुहुन्थ्यो। हामीले तीनवटा प्रदेशका तीनजना मन्त्रीहरूसँग कुराकानी गऱ्यौँ। आज बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशसँग छलफल गर्न सम्भव भयो। तपाईँहरूले रेडियो सुनेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजका लागि कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुभाष पन्तसहित रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ, आफ्नो स्वास्थ्यको ख्याल गरौँ। नमस्कार।